जय श्रीमन नारायण, जय श्रीमन रामानुज।
आमा, कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनजी किन रुनुभयो?
रुनुभयो भने अब सबै आफ्ना बान्धव गुरु, आफ्ना दाजुभाइ सब सबैलाई मार्न आउँदाखेरि अनि रुनु पनि डर लाग्यो नि त, पिर लाग्यो, पाप लाग्छ भनेर रुनुभयो नि। मार्नुपर्छ भनेर आफूलाई पिर लाग्यो, शोक पऱ्यो, पाप लाग्छ भनेर अब माया लाग्यो, डर लाग्यो। अर्जुनले धनुष बिसाउनु भयो, अब म युद्ध गर्दिनँ भनेर उहाँले छोड्नुभयो धनु भुइँमा।
अनि युद्ध गर्न अस्वीकार गर्नुभयो?
छोड्नुभयो। त्यो सबै देखेर कृष्ण भगवान्ले गीता अर्जुन गीताको उपदेश दिनुभयो। र महाजब बन्धुहरू भनेर भन्नुभयो उहाँले। अनिखेरि ममता व्याकुल भए अर्जुन मोह परे भनेर भन्नु कृष्ण भगवान्ले।
आमा, श्रीकृष्णले पहिला अर्जुनजीलाई के भन्नुभयो?
तिमी ज्ञानी जस्ता कुरा गर्छौ, गर्न शोक नगर्नुपर्ने कुरा तिमी शोक गर्छौ। ज्ञानी मान्छे शरीरका लागि शोक गर्दैन। ज्ञानी मान्छेलाई कहिले आत्मा मर्दैन भन्ने थाहा हुन्छ।
आमा, आत्मा किन मर्दैन त?
आत्मा कहिले जन्मिँदैन। शरीर जन्मिन्छ, शरीर बुढो हुन्छ, मर्छ त्यो। आत्मा नित्य छ, सनातन छ, सनातन अविनाशी छ। मृत्यु हाम्रो शरीरको हुन्छ, आत्माको हुँदैन।
त्यसैले आत्मा अमर छ।
त्यो चाहिँ आत्मा अमर छ, मृत्यु कहिले हुँदैन।
आमा, अनि यो मृत्यु भनेको चाहिँ के हो?
गीता अनुसार मृत्यु अन्त्य होइन। हामीले लुगा फेरे जस्तै आत्मालाई पनि शरीर फेरेको हो। त्यसैले मृत्यु परिवर्तन हो।
आमा, आत्मालाई कसैले नष्ट गर्न सक्छ?
सक्दैन। आत्मालाई काट्न मिल्दैन, बगाउन मिल्दैन, सुकाउन मिल्दैन, डढाउन मिल्दैन। आत्मा अविनाशी छ, अविनाशी छ यो आत्मा। नरौ पाण्डु नन्दन, योग मुक्त युग मुक्तिलाई हुँदैन कर्म बन्धन। बन्धन पर्दैन, कहिल्यै बन्धन पर्दैन। स्वभाव त कर्तव्य फलाशक्ति नभइकन गर्नै पर्दछ हे पार्थ। जगत चक्र चलाउने, यो जगत सबै चलाउने त्यही पण्डित हो। पण्डितले त्यही पण्डितको सत्ता, पण्डित सत्ता छ, त्यही पण्डितको सत्ता कर्म कर्म विकर्मको जसले जान्दछ त्यो तात्पर्य तथा बन्धन मुक्तिको, बन्धनबाट मुक्ति हुन्छ।